नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। शेयर बजार दिगो हुनका लागि संस्थागत लगानीकर्ताहरूको महत्त्व हुन्छ। संस्थागत लगानीकर्ताहरूको उपस्थिति कमजोर भएकै कारणले गर्दा बजार दिगो हुन नसकेको भन्ने कुराहरू आइराख्दाखेरि नेपालको बजारमा चाहिँ म्युचुअल फन्डले चाहिँ प्रमुख भूमिका निर्वाह गरिरहेको देखिएको छ। संस्थागत लगानीकर्ताहरूको रूपमा म्युचुअल फन्डहरूले के कसरी कारोबार गरिरहेका छन् र म्युचुअल फन्डहरूको कारोबार चाहिँ अहिलेको बजारका लागि कतिको आवश्यकता छ र दिगो बजारका लागि चाहिँ संस्थागत लगानीकर्ताहरू हुनु र म्युचुअल फन्डहरूको सङ्ख्या वृद्धि हुनुमा चाहिँ कतिको आवश्यक छ, के हो त तिनीहरूको कारोबारले चाहिँ बजारलाई दिगो बनाउन कस्तो कस्तो भूमिकाहरू निर्वाह गर्छ र लगानीकर्ताले म्युचुअल फन्डमा लगानी गर्दा के कसरी कारोबार गर्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ माछापुच्छ्रे क्यापिटलका chief operating officer Madhurendra Shah। उहाँसँग समग्र बजारको अवस्था र म्युचुअल फन्डहरूले के कसरी कारोबार गरेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ।
भनौँ होइन, बजारमा भन्दा एक्जिस्टिङ चलि पनि रहेको छ होइन। अब माछापुच्छ्रेद्वारा चाहिँ यो पहिलो चाहिँ हामीले पहिलो ओपन एन्ड फन्ड चाहिँ एसआइपीको रूपमा माछापुच्छ्रे एसआइपी योजनाको रूपमा लिएर आएको छौँ होइन। अब एसआइपी योजना भनेको नामै टर्मले नै क्लियर हुन्छ, एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको लगातार रेगुलर इन्टरभलमा यसो सेभिङको एउटा सेभिङ होइन, सानो सानो सेभिङलाई कलेक्सन गर्दै एउटा pool of money future objective, future कुनै ठुलो योजना बनाएर सानो सानो लगानी गर्दै होइन एउटा लङ टर्म प्रतिफल हासिल गर्ने हिसाबले चाहिँ एउटा ल्याएको चाहिँ फन्ड माछापुच्छ्रे एसआइपी योजना।
हजुर, अब एसआइपी भनेर भनेको छ। अब एसआइपी भनिसके पछाडि एसआइपीको जुन योजनाहरू अरू ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्था या क्यापिटलहरू ल्याए जस्तै योजना हो, यो फन्डले पनि एसआइपीमा मात्रै लगानी गर्ने हो या कस्तो अब तपाईँ ओपन एन्डेड भनेर भनिहाल्नुभयो, त्यो त प्रकृति त त्यो थाहा भइसक्यो, तर लगानीको स्वरूप चाहिँ के स्टक एक्सचेन्जलाई हो कि एसआइपी सेक्टरलाई पो हो कि के हो यो?
हजुर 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 हजुर
अलिकति एसआइपी भनेर तपाईँहरूले फोकस गरिसके पछाडि आम लगानीकर्ताहरूको चासो चाहिँ त्यतातिर देखिएको छ, के हो यो एसआइपी?
हजुर हजुर हो। अब यो एसआइपी नामै माछापुच्छ्रे एसआइपी योजना भनेको एउटा मेन चाहिँ प्रोडक्ट हाम्रो एसआइपीको फर्म भयो होइन।
हजुर।
अब एसआइपी भनेकै पहिला त रेगुलरली पहिला रिकरिङ बेसिसमा होइन, एउटा सर्टेन इन्टरभल जस्तो कसैले होइन अब लगानीकर्ताले जस्तो अब हजुरको मन्थली, क्वार्टरली, एनुअली होइन रेगुलर एउटा इन्टरभलमा चाहिँ पैसा लगानी गर्नुलाई एसआइपी योजना भयो। अब यो सँगै यसमा चाहिँ विशेष अरू पनि यो साथै जस्तो हाम्रो अरू पनि फेसिलिटीहरू छ कि जस्तै हाम्रो एसडब्लुपी सिस्टमेटिक विड्रल प्लान छ, त्यस्तै डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान छ, त्यो सँगै हजुरको लमसम एडहक कसैले एकैचोटि झ्याप्प पैसा ठुलो पैसा राख्नु पऱ्यो भने त्यो पनि गर्न सकियो। त्योभन्दा बाहेक हामीले कन्टिन्युस अफरिङको कन्टेक्समा रेगुलरली हजुरको यसमा चाहिँ हुन्छ जति पनि रेगुलरली हजुर इन्भेस्टमेन्टको रूपमा रेगुलरली किनबेच पनि गर्न मिल्छ कि। सो त्यो हुँदाखेरि एकदमै इन्भेस्टरको लागि चाहिँ एकदम हायर लिक्विडिटी, उच्च तरलताको साथ चाहिँ अब जहिले पनि एउटा लगानी गर्नलाई चाहिँ एउटा एकदम उपयुक्त चाहिँ एउटा हुनसक्छ त्यो माछापुच्छ्रे एसआइपी योजना।
अब लङ टर्मको, अब ओपन एन्डेड भनिसकेपछि लङ टर्मको योजना भयो, तर एसआइपीको पनि त्यही किसिमसितको स्वरूपहरू देखिन्छ होइन?
हजुर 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 हजुर
अब यहाँनिर यो रिटर्नको ग्यारेन्टी चाहिँ के कस्तो हुन्छ, के हुन्छ यहाँनिर?
हजुर हजुर हजुर। अब विशेष कस्तो भन्दाखेरि अब पहिला मेन भनेको त हाम्रो माछापुच्छ्रे एसआइपीको पहिला कन्टेक्स्ट सम्झौँ के भन्दाखेरि यो चाहिँ कस्तो फन्ड हो भन्ने कुरो। अब यो हामीले एउटा चाहिँ ब्यालेन्स टाइप अफ फन्ड भन्नेको एउटा प्लान गरेछौँ। ब्यालेन्स टाइप अफ फन्ड भन्नाले मोरलेस हाम्रो क्लोज टु 70% जति चाहिँ हामी यसलाई चाहिँ लगभग स्टक मार्केटमा होइन क्यापिटल मार्केट दोस्रो बजारमा लगानी गर्ने हिसाबले सोचिरहेको छौँ एभरेजमा होइन। अब त्यो सँगै बाँकी भनेको समयअनुसारले हामी अरू 30% भनेको मनी मार्केट इन्स्ट्रुमेन्ट होइन, जस्तै हामीले अब मुद्दती निक्षेप होला होइन, त्यो सँगै डेभेन्चरहरू, कर्पोरेट डेभेन्चरहरू यिनीहरूमा पनि गभर्मेन्टको ट्रेजरी बिल बन्ड होइन अकर्डिङली हाम्रो डेट इन्स्ट्रुमेन्ट अराउन्ड 30%को हिसाबले मिक्स गरेर चाहिँ हामी लगानी गर्ने सोचिरहेको छौँ। अब यसमा के हुन्छ भन्दाखेरि हजुरको स्टक मार्केटको एउटा लङ टर्मै 10 इयर्सको रिटर्न हेर्ने हो भने इजिली हजुरको मोर देन एबोभ हजुरको 15% रेट अफ रिटर्न छ। अब हामीले 70% पनि क्याप्चर गर्ने हो भने इजिली हामीले यसमा 12-13% जतिको चाहिँ इजिली क्यापिटल एउटा long term annual rate of return चाहिँ 12-13% जति इजिली ग्र्याब गर्न सक्छौँ।
हजुर
त्यो भन्दाखेरि अब जति धेरै म्याचुरिटी पिरियड भयो long term 10 years 20 years down the line त्यति नै हजुरको कम्पाउन्डिङ बेनिफिटले गर्दाखेरि चाहिँ एकदमै यो सेभिङ गर्नेहरूलाई चाहिँ एकदमै राम्रो टुल्सका रूपमा चाहिँ यसलाई मान्न सकिन्छ म्याम।
हजुर। अब यहाँनिर चाहिँ धेरै जसो लगानीकर्ताले सेकेन्डरी मार्केटमा लिस्टेड भएकोमा लगानी गर्न पनि खासै इन्ट्रेस्ट देखिँदैन होइन?
हजुर एकदम
अब ओपन इन्डेडमा त अझ त्यति धेरै लगानीकर्ताहरूसँग त्यति जानकार भएको पनि देखिँदैन, किनभने डे टु डे कारोबारमा देखिँदैन, इन्डेक्स हेर्न नपाउने भएको कारणले गर्दाखेरि लगानीकर्ताले कसरी विश्वास गर्न सक्छन्, के हो छ यहाँनिर, के को हिसाबले चाहिँ कारोबार गर्ने, के को हिसाबले चाहिँ लगानी गर्ने?
हजुर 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 एकदम हजुर हजुर हजुर। अब यसमा विशेष भन्दाखेरि अब ओपन एन्डको मेन विशेषता भन्दाखेरि नि के छ भन्दाखेरि यसमा हाम्रो कारोबार जति पनि बाई एन्ड सेल हुन्छ त्यो भनेको हजुरको करेन्ट न्याभ अथवा डेली न्याभको बेसिसमा हुन्छ। अब डेली नेट एसेट भ्यालु भन्ने बित्तिकै अब हाम्रो जति पनि लगानी गरेका सबै इन्स्ट्रुमेन्ट भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो प्रायः। यो भनेको सबैको price mark to mark daily नै हामीले एउटा प्राइस अथवा भ्यालु एसेटको एप्रिसिएसन गरेर डेली भ्यालु निकाल्न सक्छौँ। त्यो हुँदाखेरि यहाँ कुनै पनि किसिमको हजुरलाई आर्बिट्रेज अथवा हजुरको डिस्काउन्ट या प्रिमियम भन्ने कुनै पनि कुरो हुँदैन। लगानीकर्ता जहिले पनि फेयर भ्यालुमा किन्न नि पायो अनि फेयर भ्यालुमा बेच्न नि पायो। सो त्यो हुँदाखेरि चाहिँ एउटा उहाँहरूलाई एकदम हायर लिक्विडिटी भयो, जहिले पनि किन्न पाउनुभयो, जहिले पनि बेच्न पाउनुभयो र बेच्दा किन्दा पनि उहाँलाई मेन कुनै पनि किसिमको चाहिँ उहाँलाई अब फेरि यहाँ के छ भन्दाखेरि सबसे सजिलो भनेको इन्ट्री लोडहरू एकदम हजुरको फ्री हुन्छ, जहिले पनि किन्दाखेरि हजुरको फ्री नै हुन्छ होइन।
हजुर
सो कुनै पनि चार्जहरू गर्न पाइँदैन, सो इन्ट्री लोड हजुरको फ्री भयो होइन।
हजुर,
अनि त्यो हुँदाखेरि चाहिँ एकदमै यो चाहिँ एकदम सजिलो नै हुने रहेछ म्याम, यो चाहिँ खासमा एकदमै सजिलो।
ओपन एन्डेड चाहिँ सजिलो हुन्छ। अब यहाँनिर डिमान्ड के छ, सप्लाई के छ भन्ने कुरा थाहा नहुने भएको कारणले गर्दाखेरि अब लगानीकर्ता अब धेरै जसो सेकेन्डरी मार्केटमा नै अभ्यस्त छन् नि त, अनि त्यसलाई चाहिँ कसरी चाहिँ मेजरमेन्ट गर्छ भन्ने कुरा चाहिँ चासो बन्ने रहेछ।
हजुर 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 हो नि, हजुर हजुर
कस्ता लगानीकर्ताहरूलाई चाहिँ फोकस हुन्छ यस्तो खालको योजना?
हजुर। अब यो विशेष कस्तो भन्दाखेरि यसलाई चाहिँ अब बिस्तारै हामी यसलाई अब कसरी लिउँ भन्दाखेरि अब सेभिङ गर्ने एउटा जति पनि हाम्रो अब एउटा नर्मल एउटा कोही पनि एउटा जागिरी होला अथवा कुनै पनि एउटा प्रोफेसनल होला, कसैको रिटायरमेन्ट फन्ड होला होइन, अनेक अनेक किसिमका अब सबैको निड हुनसक्छ होइन। जस्तो कसैको एउटा इन्भेस्टमेन्ट एउटा अब्जेक्टिभ सेट गरेर लङ टर्ममा क्यापिटल मार्केटको थ्रुबाट त्यो लङ टर्म ठुलो डिजायरहरू, ठुलो इन्भेस्टमेन्ट गोलहरू अचिभ गर्नको लागि खास यो स्यालेरीहरू, स्टुडेन्टहरू होइन, जो चाहिँ रिकरिङ रूपमा अलिक सानसानो बचतहरूलाई चाहिँ एउटा जस्तो सानसानो बचत गरेर पनि लङ टर्ममा कम्पाउन्डिङको थ्रुबाट चाहिँ एउटा ठुलो अब्जेक्टिभ पुरा गर्न चाहिँ एकदमै सजिलो हुन्छ कि। सो त्यही भएर यो सानसानो लगानीकर्ताहरूलाई चाहिँ विशेष चाहिँ यो सजिलो हो। र यसमा विशेष भन्दाखेरि अब अहिले गभर्मेन्टको सपोर्ट भनेको ट्याक्स एक्जेम्सन युनिट हो। सो जति पनि यसमा लगानी गर्दाखेरि ट्याक्स पनि हजुरको तिर्नु पर्दैन, ट्याक्स एक्जेम्सन युनिट भयो होइन।
हजुर
त्योसँग अब त्यो हुने बित्तिकै प्लस यसमा अब अहिले रेगुलेटरी बोर्डको सपोर्ट पनि अहिले सर्टेन होइन, सर्टेन यसमा अब आइपिओ कोटाको आरक्षण पनि 5% कोटा पनि इन्डस्ट्रीलाई छ। सो यो प्योरली सही भनेको हाम्रो इन्डस्ट्रीलाई चाहिँ आम लगानीकर्ता अथवा साधारण सानो सानो लगानीकर्तालाई प्रोटेक्ट गरेर उहाँको लङ टर्म आफ्नो फाइनेन्सियल गोलहरू, अब्जेक्टिभहरू चाहिँ क्यापिटल मार्केटको थ्रुबाट चाहिँ पुरा गर्नलाई ल्याएको यो प्रोडक्टमा भने यो चाहिँ।
हजुर, सरकारले दिएका सहुलियतलाई मात्रै हामीले त्यसलाई प्रिभिलेज देखेर लगानीकर्तालाई आकर्षित गर्ने हो या योजनाले पनि नयाँ किसिमसितको त्यस्तो लगानीकर्ताहरूलाई लगानी गरौँ भन्ने किसिमसितका त्यस्ता प्रोडक्टहरू के के छ सर यहाँनिर?
हजुर एकदम एकदम हजुर। अब यसमा मेन यही प्रोडक्ट पनि हामीले मेन फोकस भनेको हामीले मेन फोकस गर्ने भनेको भ्यालु इन्भेस्टिङ फोकस गर्ने।
हजुर
अब यहाँ जहिले पनि अब यहाँ दुईवटा प्राइस हुन्छ कि, अब एउटा प्राइस जस्तो हजुरको कुनै पनि सेक्युरिटीमा लगानी गरेको र एउटा चाहिँ लास्ट इयर प्राइस नेप्सेमा हामीले हरेक दिन एउटा प्राइस हेर्न सक्छौँ।
हजुर हजुर
त्योसँग पनि सबैको एउटा इन्टरनल प्राइस भनेको उसको कम्पनीको रिटर्न अन इक्विटीको बेसिसमा होइन, उसको एक्चुअल भ्यालु के हो होइन, क्यास फ्लोको हिसाबमा लङ टर्म एउटा हामीले एउटा सर्टेन एउटा फन्डामेन्टल एनालाइसिसको रूपमा हेरेर हामी लङ टर्म एउटा भ्यालु इन्भेस्टिङ कन्सेप्टमा चाहिँ हामीले मोरलेस अन्डर भ्यालु स्टकहरू लगानी गर्छौँ ताकि लङ टर्ममा चाहिँ त्यो भ्यालु चाहिँ जेनेरेट गर्न सकोस्।
हजुर हजुर
र क्यापिटल मार्केटको मेन एम भनेकै कम्पाउन्डिङ बेनिफिटै हो होइन। र अर्को भन्दा पनि मनी मार्केटको रेट अफ रिटर्नको हार्डली हजुरको 5 to 6% जस्तो देखिन्छ, बट क्यापिटल मार्केटमा इजिली हामीले 12-15% क्यापिटल चाहिँ ग्र्याब गर्न सक्छौँ। त्यसले गर्दा कम्पाउन्डिङ बेनिफिटले गर्दा चाहिँ एकदमै लगानी गर्न चाहिँ एकदमै अलिकति राम्रै हुन्छ यो चाहिँ।
हजुर हजुर। अब फन्डले पनि लगानी गर्छ होइन, अब फन्डमा लगानी गर्ने फरक भयो, फन्डले पनि लगानी गर्छ।
हजुर
यो कस्तो किसिमसित चाहिँ लगानीको रणनीति ल्याएको छ? अब तपाईँले एसआइपीको रणनीति ल्याए पनि त्यसमा भन्दा पनि स्टक मार्केटमै होला यसको जोड होइन?
हजुर हजुर हजुर।
अब के छ यसको लगानी रणनीतिहरू केही छ?
यसमा विशेष भनेको हामीले फोकस गर्ने भनेको अब यो लङ टर्म भएको हिसाबले चाहिँ हामीले फोकस गर्ने भनेको एउटा भनेको भ्यालु इन्भेस्टिङ भइहाल्यो, त्योभन्दा बाहेक चाहिँ अलिकति डिभिडेन्ड यिल्ड ओरिएन्टेड, किनभने बजार हजुर कहिलेकाहीँ घटिरहेको बेलामा के हुन्छ भन्दाखेरि हामीले क्यापिटल एप्रिसिएसन अथवा क्यापिटल गेन नपाउन सक्छौँ। त्यो केसमा हामीले holding period of return hold गर्ने भनेको डिभिडेन्ड यिल्डले हो। अहिले पनि हजुरको सर्टेन ब्याङ्कहरूको अथवा सर्टेन मार्केटमा लिस्टेड कम्पनीहरूको पनि हेर्ने हो भने हजुरको 4 देखि 5% डिभिडेन्ड यिल्ड छ कि, जुन कि नर्मल अब एफडीको रेटहरूभन्दा पनि बेसी डिभिडेन्ड यिल्डै छ कि।
हजुर
सो त्यो कन्टेक्समा बजार अलिकति बेरिस भएको बेलामा हामीले डिभिडेन्ड यिल्डको थ्रुबाट पनि रिटर्नहरू जेनेरेट गर्न सक्छौँ होइन।
हजुर
सो त्यो हिसाबले बोथ वेमा हामीले डिभिडेन्ड यिल्ड प्लस अब हामीले क्यापिटल गेनको थ्रुबाट चाहिँ हामीले लगानीको अब्जेक्टिभहरू पुरा गर्न सक्छौँ।
हजुर, त्यसलाई चाहिँ अब त्यही अनुसारसितको विविधीकरण गर्ने।
लगानी विविधीकरण गर्ने। अब यसमा विशेष भनेको जहिले पनि एउटा पोर्टफोलियो त बास्केट हो, एउटा एसेटको जस्तो हजुर मैले सुरु भने यसमा सुरुमा एसेट क्लासिफिकेसन कुरो भयो, कति हामीले अब एसेट भनेको कति हामी अब सेकेन्डरी मार्केटमा कति मार्केटमा एक्सपोजर लिने, त्यस्तै मनी मार्केट होइन, मनी मार्केट रुलहरू होइन, एफडीहरूमा डिभेन्चरमा कति राख्ने भन्ने कुरोहरू भयो।
हजुर
त्यसमा पनि हजुरको एसेट क्लासिफिकेसनको कुरो आउँछ, कुन सेक्टरमा कति एक्सपोजर लिने होइन, कुन सेक्टरको लङ टर्म। हामीले मेन भनेको फन्डामेन्टल पार्टमा पनि हामी इआइसी स्टडी गर्छौँ होइन। अब इआइसी गर्नु भनेको पुरै economic industry and company analysis भन्छ।
हजुर
यो भन्नुको अर्थ ओभरअल हामी म्याक्रो लेभलमा टर्ममा कुन चाहिँ इकोनोमी, कुन चाहिँ पोलिसीले कुन चाहिँ सेक्टरलाई लङ टर्ममा अलिकति सस्टेनेबल ग्रोथ दिन सक्छ, त्यो कम्पनीका सेयरहरूमा अलिकति huge prospect, ROE, return on equity huge prospect भएको कम्पनीमा लगानी गर्छौँ, ताकि अहिलेभन्दा पनि लङ टर्ममा चाहिँ त्यो रिटर्न चाहिँ एज अ कम्पाउन्डिङ बेनिफिट भएर चाहिँ हामीले रिटर्न हामीले पनि जेनेरेट, फन्डले जेनेरेट गरोस् र त्यो रिटर्न नै अल्टिमेटली जाने भनेको होल्डरलाई जाने हो।
हजुर, अब पक्कै पनि यहाँनिर लगानीकर्ताहरूको चासो र बजारको अवस्थालाई हेर्दाखेरि लगानीकर्ताहरू म्युचुअल फन्डतिर त्यति धेरै आकर्षित भएको चाहिँ तत्काल देखिँदैन।
हजुर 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 हजुर
अब कारोबार हुँदाखेरि बन्दमुखीहरूमा पनि खासै देखिया छैन।
हजुर
के छ यो बन्दमुखीमा लगानी गर्नु र यो खुल्लामुखीमा लगानी गर्नुमा चाहिँ के फरक छ लगानीकर्ताहरूमा? अब यो के को आधारमा चाहिँ लगानीका रणनीतिहरू लिँदाखेरि लगानीकर्ताले होइन यो त बन्दमुखी हो भनेर लगानी गर्ने, या तपाईँहरूसँग पनि छ बन्दमुखी, अब ओपनमा आउनुभएको छ भनिसके पछाडि ओपनमा किन गर्ने या बन्दमा किन गर्ने?
हजुर हजुर। अब यो बन्दमुखीमा लगानी र अब दुइटै भनौँ, बन्द ओपन एन्ड र अब खुलामुखी। अब बन्दमुखी भनेको त एउटा फिक्स टर्मको भयो होइन।
हजुर
फिक्स टर्म चाहिँ कसैले एकचोटि प्राइमरी अफरिङ एनएफओको थ्रुबाट अफरिङ गर्दा जम्मा एकचोटि मात्रै उहाँले अफर गर्ने पाउने, फर्स्ट अफरिङ गर्न पाए, फर्स्टमा उहाँले किन्नु हो।
हजुर
त्यसपछि फिक्स मेच्योरिटी कसैको होइन 10 इयर्स 12 इयर्स होइन, हेरी हेरी होइन, त्यो हिसाबले त्यति फिक्स टाइमको लागि एउटा गोल सेट गरेर लगानी गर्ने पार्ट एउटा प्राइमेरी मार्केट थ्रु भयो। त्यसमै क्लोजिङ कसैले होइन सेकेन्डरी मार्केटबाट पनि कसैले होइन अब म किन्छु भन्दा स्टक मार्केट लिस्ट हुन्छ, त्यहाँबाट किनेर पनि आफ्नो सर्टेन टाइम कति टाइम उहाँले होल्डिङ, मेन भनेको कुनै पनि लगानी भनेको त आफूले कति पिरियड आफूले होल्ड गर्नु छ, आफ्नो डिजायर रेट अफ आफ्नो डिजायर होल्डिङ पिरियड कति छ, त्यो होल्डिङ पिरियडमा त्यो फन्डको पर्फर्मेन्स कस्तो हुन्छ त्यो पिरियडको लागि होल्ड गरेर क्लोजिङ कुरो भयो। बट ओपन एन्ड भनेको हजुरको कस्तो भन्दाखेरि यो चाहिँ सदाबहार चलिराख्ने कुरो भयो होइन। अब यसमा भनेको इन्भेस्टरलाई सबसे ठुलो भनेको त हायर लिक्विडिटी भनेको जहिले पनि हजुरको एनी टाइम एनी डे उहाँले जहिले पनि बेच्न सक्नुहुन्छ।
हजुर
अनि दोस्रो कुरो भनेको उहाँलाई के हुन्छ भन्दाखेरि सबसे मेन भनेको उहाँले कुनै पनि डिस्काउन्ट र प्रिमियमको कुरो छैन, उहाँको डेली प्रिभेलिङ मार्क जहिले पनि फाइनेन्सियल मार्केट भनेको मार्क टु मार्क कन्सेप्ट हो, भनेको डेली भ्यालुमा डेली रियल भ्यालु, त्यो पनि रियल भ्यालुमै लगानी गर्न पाउने, उहाँले कहिले पनि डिस्काउन्ट र प्रिमियमको त्यो भएन।
हजुर रियल
त्यो हुने बित्तिकै उहाँलाई चाहिँ एकदम सजिलो लगानी गर्न चाहिँ सजिलो भयो। प्लस अब ओपन एन्डको हजुरको थ्रुबाट के भन्दा कुनै पनि लङ टर्म लेभलको, जस्तो लङ टर्म कसैलाई मेबी कसैलाई अब बच्चाहरू पढाउनु पर्ला होइन, अथवा कुनै रिटायरमेन्ट फन्डको प्लान होला, त्यस्तै कुनै पनि अब जो म्यारेज प्लानहरू, चिल्ड्रेन्सको एजुकेसन प्लानहरू होला, त्यो सबै कुरो लङ टर्म अब पुरा गर्न सानो सानो अब यसलाई कसरी लिउँ भन्दाखेरि जस्तो पहिला पहिला हामी अब पहिला पहिला अब भनौँ न हजुरआमाहरूको पालामा सानो सानो हामी खुचुरो राख्छौँ हरेक पर्पसको लागि, यो चाहिँ अब मेडिकल क्लेमको लागि, यो चाहिँ पढाइको लागि, यो चाहिँ अब म्यारेजको लागि भनेर फरक फरक पर्पसहरू राख्थ्यौँ। त्यही कुराले बिस्तारै कन्सेप्ट बढेर त्यो सबै भनेको बिस्तारै मोरलेस ब्याङ्किङको प्रोडक्टहरू बन्दै, किनभने इन्ट्रेस्ट बेरिङ भनेर सर्टेन इन्ट्रेस्ट आउने भयो, सो यहाँ पैसा यता मोबिलाइज इकोनोमिक च्यानलमा।
हजुर
अब त्यो मनी मार्केटको पैसा पनि एगेन एक स्टेप अझै माथि भनेको थोरै अलिकति रिस्क लेभल अलिकति माथि लिएर चाहिँ long term rate of return चाहिँ अलिकति, किन यसमा अलिकति बेसी भएको हिसाबले मनी मार्केटको तुलनामा क्यापिटल रेट अफ रिटर्न बेसी भएको हिसाबले चाहिँ अलिक छिटो नै हामीले अलि त्यो कम्पाउन्डिङ बेनिफिटले गर्दा रिटर्नहरू जेनेरेट गर्न सक्छौँ म्याम।
भनेपछि उता फिक्समा राख्नुभन्दा यता चाहिँ
दुईवटा यस फिक्समा राख्नुभन्दा यसमा राख्नु एकदमै अलिकति बेसी लङ टर्म एकदम बेनिफिसियल हुन्छ।
हजुर
र जति पनि लङ टर्म हुने, लङ टर्म भन्नु बित्तिकै जति पनि हजुरको अनसर्टेन्टी, जति पनि रिस्कहरू हुन्छ, त्यो सबै अनसर्टेन्टी रिस्कहरू सबै लङ टर्ममा चाहिँ अल्टिमेटली सबै चाहिँ हजुरको अपसेट, सबै अपसेट भनेको सबै चाहिँ हराउँछ कि अल्टिमेटली जबसम्म इकोनोमी स्टेबल र इकोनोमी ग्रो गरिरहेको छ सबै कुरोलाई अल्टिमेटली त्यो लङ टर्मले एकदमै कभर गर्छ कि।
हजुर। प्रायः जसो कस्तो देखिन्छ भने बैङ्क तथा वित्तीय संस्थाहरूले नै फन्डहरूमा लगानी गरेको देखिन्छ।
हजुर हजुर
एउटा कुनै क्यापिटल या कुनै सब्सिडियरी कम्पनी निकालेको छ भने अर्को कम्पनीले चाहिँ खरिद गर्ने परिपाटी देखिएको छ।
हजुर
आम सर्वसाधारणको अलिकति चाम कम देखिएको छ।
हजुर
वास्तवमा भन्ने हो भने कस्ता लगानीकर्ता चाहिँ फन्डमा लगानी गर्ने हो? ठुलै पैसा लिएर आउने लगानीकर्ताले लगानी गर्दाखेरि चाहिँ हुने हो या सानसानो लगानीलाई पनि हामीले यहाँनिर परिचालित गर्न सकिने हुन्छ?
हजुर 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 हजुर। यसमा मेन अब हामीले पनि यो फन्डलाई चाहिँ माछापुच्छ्रे एसआइपी योजनालाई खास प्रमोट गर्ने हिसाबले नै हामीले मिनिमम नै हजुरको मिनिमम लगानी इन्भेस्ट नै 1000बाट सुरु गर्न लागेको कि, ताकि 1000 भन्ने बित्तिकै सबैलाई चाहिँ एक्सेस एकदमै सजिलो होस्, जहिले पनि राख्नलाई पनि लगानी गर्नलाई एकदम धेरै सोच्नु पनि होइन। 1000 रुपियाँ भनेको त अहिले हामी नेपालीहरूले 1000 रुपियाँ महिनाको राख्नु भनेको एकदमै मोस्टली धेरैले नै अलिकति म्यानेज गर्न सक्नुहुन्छ 1000 रुपियाँ भन्दाखेरि मिनिमम राखिदिएको।
हजुर।
अनि त्यो हिसाबले आफ्नो अब्जेक्टिभ जति अब्जेक्टिभ अथवा आफ्नो इन्भेस्टमेन्ट गोल जति धेरै ठुलो हुन्छ त्यति नै अब लगानी चङ्क पनि अकर्डिङली अथवा टाइम त्यसरी बढाएर लानुपर्ने हुन्छ होइन। सो यो मेन चाहिँ अब माछापुच्छ्रे एसआइपी योजना चाहिँ यसले अब हजुरको लङ टर्म कम्पाउन्डिङ बेनिफिटको लागि चाहिँ ओभरअल चाहिँ हजुरको एकदमै राम्रो हुन्छ र लङ टर्ममा एकदम कम्पाउन्डिङ बेनिफिट चाहिँ अलि राम्रै नै हुन्छ यसमा चाहिँ।
के कस्तो कुराहरूमा चाहिँ लगानीकर्ताले ध्यान दिने, लगानी गर्दाखेरि चाहिँ के के कुरालाई चाहिँ जोड दिने हेर्दाखेरि?
हजुर हजुर। अनि यसमा चाहिँ अघि कन्टिन्यू गरेँ। यसमा खालि विशेष भन्दा यो संस्था भन्दा पनि अझ विशेष व्यक्तिहरूलाई खास जोड गरेको, किन व्यक्तिहरूलाई अब यो रेगुलर पर्पसलाई लङ टर्म एउटा केही न केही सबैले एउटा अब नेपालमा एटलिस्ट सबैको बेसिक निड भन्दा पनि कमसेकम एउटा घर बनाउनलाई होइन, एउटा घर बनाउनलाई, बच्चा पढाउनलाई निड हुन्छ। अब त्यो निडलाई एकैचोटि चाहिँ पुरा गर्न एकदमै गाह्रो हुन्छ।
हजुर
बट सानो सानो चङ्क महिना महिनाको सानो सानो सेभिङलाई एउटा सानो सानो एउटा बास्केट भनेको एउटा म्युचुअल फन्डको बास्केटमा सानो सानो राख्दै जाने हो भने एकदम सजिलै र छिटै नै हामीले त्यो निड चाहिँ हामीले एकदमै गोल चाहिँ एकदम चाँडै नै एचिभ गर्न सक्न सजिलो हुन्छ क्यापिटल मार्केटको थ्रुबाट चाहिँ खास।
हजुर हो, लगानीकर्ताले धेरैजसो लगानी गर्न चाहिँ धेरैजसो ब्याङ्कमा राख्न चाहिँ सुरक्षित ठान्छन् कि होइन, लगानी गर्न एकदमै जोखिम छ भन्ने किसिमसित।
हजुर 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 हजुर
अझ त्यसमाथि नि सेकेन्डरी मार्केटमा लगानी गरिरहेका लगानीकर्तालाई अझ धेरै जोखिम ठानिन्छ भने पारदर्शी रूपमा अब यो सूचीकृत नहुने कम्पनीहरूको त के कसरी कारोबार भइरहेछ भन्ने कुरा लगानीकर्तालाई त्यति खासै थाहा पनि हुँदैन।
हजुर
के छ यो लगानीको सुरक्षाको व्यवस्थापनका लागि चाहिँ क्यापिटलले के कस्तो कामहरू गर्छ, योजना व्यवस्थापकले के कसरी काम गर्छ, के छ, कतिको सुरक्षित छ भनेर चाहिँ लगानी गर्न सक्छन्?
हजुर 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 हजुर। यसमा अब सबसे पहिलो कुरो भन्दाखेरि त अब हाम्रो माछापुच्छ्रे अब एसआइपी योजना भनेकै अब यो भनेको म्युचुअल फन्ड भनेको माछापुच्छ्रे ब्याङ्कको म्युचुअल फन्ड भयो।
हजुर
सो फन्ड स्पोन्सरै हजुरको माछापुच्छ्रे ब्याङ्क भन्ने बित्तिकै एउटा रेगुलेटरी फ्रेमवर्कमा हाम्रो माछापुच्छ्रेको एउटा नेपाल राष्ट्र ब्याङ्कको भन्ने ब्याङ्कहरू भन्ने बित्तिकै एउटा अलिक मोरलेस कम्प्लाइन्स एकदम राम्रो कम्प्लाइन्स फलो गरेर गर्ने निकायमध्येको हाम्रो कमर्सियल ब्याङ्कहरू प्रायः आउनुहुन्छ होइन।
हजुर
सो त्यो राष्ट्र ब्याङ्क हुने बित्तिकै एउटा फन्ड स्पोन्सरको साइडबाट प्लस हामी ब्याङ्ककै एउटा सब्सिडरी कम्पनी हुने बित्तिकै हाम्रो पनि बोर्ड पनि माछापुच्छ्रे ब्याङ्कबाटै मोस्टली हजुरको डेप्युट भएको माछापुच्छ्रे ब्याङ्कबाट डेप्युट हुने बित्तिकै त्यही नै एक लेभलको एउटा राम्रो कम्प्लाइन्स फलो हुँदै नै आइरहेको छ एउटा क्यापिटल लेभलमा फन्ड म्यानेजरको थ्रुबाट।
हजुर
त्यो सँगै हाम्रो अब एज अ हामी माछापुच्छ्रे क्यापिटल पनि एज अ फन्ड म्यानेजरको धितोपत्रबाट लाइसेन्स प्राप्त संस्था भएकोले हामीले यो म्यानेज गर्न सक्छौँ होइन।
हजुर
अब यसमा के हुन्छ, म्युचुअल फन्डलाई पनि सर्टेन सबै कुरो हजुरको रेगुलेटरी सर्टेन फ्रेमवर्कहरू तोकिदिएको छ कि जस्तो हजुरले लगानी गर्ने इन्स्ट्रुमेन्टहरू एसेट क्लासहरू पनि सबै अब राष्ट्र सबै हामीले धितोपत्र बोर्डले तोकिदिनु भएको छ। अनि प्लस हाम्रो सबै यो स्किमको चाहिँ कुन स्किमको नेचर हुन्छ, स्किमको नेचर अनुसार जस्तो अब हजुरको ब्यालेन्स टाइप होइन, ब्यालेन्स भयो, ग्रोथ भयो अथवा डेट फन्ड भयो, त्यो नेचर अनुसार नै हामीले हरेक हजुरको equity composition sector allocation accordingly हुन्छ। र हामीले सबै कुरो के छ भन्दाखेरि झनै ओपन कन्टेक्समा हामीले डेली न्याबै हामीले वेबसाइटमै अथवा वेबसाइटमा डेली नै पब्लिसै गर्नुपर्ने हुन्छ। एउटा त्यो पनि पार्ट भयो एउटा सेक्युरिटीको लागि।
हजुर हजुर
प्लस हामीले मन्थली विकली पनि वेबसाइटमा पब्लिस गर्छौँ। त्यो सँगै हजुरको मन्थली हजुरको पेपरमै हामीले लगानी कहाँ कहाँ लगानी गऱ्यौँ, के के कुन कुन इन्स्ट्रुमेन्ट सबै कुरो क्लियरली हामीले डिस्क्लोजै गर्नुपर्ने हुन्छ। त्यो हुने बित्तिकै सबै लगानीकर्ताले एटलिस्ट हाम्रो पैसा कहाँ छ, केमा छ, किनभने लगानी कलेक्सन मात्रै ठुलो होइन कि त्यो पैसा एक्चुअल आफूले लगानी गरेको पैसा कहाँ चाहिँ राखिरहेछ। इफ त्यो पैसा राखेको इन्स्ट्रुमेन्ट सही हो, राम्रो हो भने उसले अल्टिमेटली रिटर्न चाहिँ जेनेरेट गरि नै हाल्छ। अनि प्लस सबै हामी धितोपत्र बोर्डकै फ्रेमवर्क भएकोले सबै कुरा हामी कम्प्लायन्स चाहिँ प्रपरली फलो गरेर लगानी गर्छौँ। र यो सबै हाम्रो चाहिँ हाम्रो केसमा चाहिँ माछा एसआइपी योजना पनि सिडिएसमै लिस्टिङ गर्ने भएकोले हामी त्यो किताहरू सिडिएसमा नै हामीले हेर्न सक्छौँ कि आफ्नो किताहरू।
हजुर हजुर पक्कै पनि यहाँनिर चाहिँ मेरो सेयर मार्फत चाहिँ हेर्न सकिने अवस्था चाहिँ रह्यो।
हजुर हजुर हजुर
तर यहाँनिर लगानीकर्ताहरूको आकर्षणको कुराहरू पनि छ।
हजुर हजुर।
यहाँनिर के छ त, अब लगानीकर्ताले यतातिर नै लगानी गर्नुपर्छ, म्युचुअल फन्डमा लगानी गर्नै पर्छ भन्ने कुरालाई चाहिँ अझ धेरै पोइन्ट गरेर आउँदाखेरि चाहिँ के कुरालाई चाहिँ हजुरले ध्यान दिन या अझ धेरै फोकस गर्न चाहनुहुन्छ या के छ प्रभावकारिता बढाउनको लागि चाहिँ आम लगानीकर्ताहरूमा?
अब यसमा विशेष कस्तो भन्दाखेरि अब यो म्युचुअल फन्डको मेन पर्पस भनेकै सानो सानो लगानीले एउटा पुल अफ बास्केट बनाएर लगानी गर्ने भने मेन कन्सेप्ट भनेको म्युचुअल फन्ड हो। यो भनेको रिटेलमै नै सबैले पब्लिकको फन्डै म्यानेज गर्ने भने चाहिँ उहाँहरूको लागि ल्याएको यो प्रोडक्ट खास यो इन्डस्ट्रीमा म्युचुअल फन्ड भनेको होइन।
हजुर
अब यसमा चाहिँ कस्तो भन्दाखेरि अब यो सानो सानो बचतलाई अब एउटा हामीले इन्भेस्टमेन्टको रूपमा लङ टर्म एउटा अब्जेक्टिभको रूपमा ल्याउने एउटा पार्ट छँदैछ होइन। अब त्यो सँगै कस्तो भन्दाखेरि मेन कम्पाउन्डिङको पनि कुराहरू आइ नै हाल्यो, त्यो सँगै जति धेरै होल्ड भयो त्यति नै कम्पाउन्डिङको कुराहरू आउँछ। अब यो सँगै अब हाम्रो फन्डमा झन् अब सुविधाहरू जस्तो एसआइपी, ड्रिप होइन, लमसम, त्यस्तै अब हाम्रो यो कुरोहरू पनि हामीले राखि नै रहेको छ होइन।
हजुर, यस्तो छ मूल्यको कुरा पनि गर्नु पर्यो यहाँनिर होइन।
हजुर हजुर हजुर
सेकेन्डरी मार्केटमा चाहिँ हामीले तल्लो मूल्यमा पनि पाइराखेका छौँ भनिसके पछाडि हामीले प्राथमिकमा बजारबाट नै हामीले 10 रुपियाँ किन तिर्ने भन्ने आम लगानीकर्ताहरूको बुझाइ पनि छ।
यस हजुर एकदम हजुर
अब यसलाई चाहिँ तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ, के छ यहाँ?
हजुर हजुर। यसमा कस्तो छ भन्दाखेरि हजुरको अब यसलाई हामी क्लोजिङ कन्टेक्समा हेरौँ होइन। क्लोजिङ कन्टेक्समा के छ भन्दाखेरि अब हाम्रै हेरौँ न, अब हाम्रै एमबिएल इक्विटी फन्डको हामीले लास्ट फ्राइडेको न्याबको क्लोज गरेको, विकली न्याभ क्लोज गरेको 10.60मा क्लोज गरेको होइन, मार्केटमा क्लोज टु 9 रुपियाँको आसपास, क्लोज टु 9 रुपिसको हाराहारीमा ट्रेड भइरहेको छ।
हजुर हजुर
अब यसो हेर्दाखेरि त सिधै सिम्पली हेर्दा पनि हजुरको राम्रो डिफ्रेन्स छ होइन, 1.62 रुपिस भनेको लगभग 16% जतिको त डिस्काउन्टमा ट्रेड भइरहेको छ।
हजुर।
यो भनेको त एउटा अवेरनेसको हिसाबले हेर्नु जति त्यो त एउटा आर्बिट्रेज गेन हो, कसैले लियो भने त्यो चाहिँ एउटा राम्रो बेनिफिट त्यही नै हजुरको किन कसैले सपोज let's चाहिँ आज हाम्रो 12 वर्षको म्याचुरिटी हो भने उहाँले पाउने भ्यालु भनेको 9 रुपियाँ होइन कि उहाँले 10 रुपियाँ 62 पैसा पाउनुहुन्छ। सो एउटा भनेको त एउटा आर्बिट्रेज अपर्च्युनिटी उहाँहरूलाई पनि एउटा यो हुनसक्छ, एउटा पार्ट त्यो हो। अनि अर्को कुरो ओपन एन्डमा के छ भन्दाखेरि ओपन एन्डमा एकदम क्लियर के छ भन्दाखेरि यहाँ चाहिँ हजुरको डिस्काउन्ट पनि हुँदैन, प्रिमियम पनि हुँदैन। यहाँ भनेको जुन डेटमा हजुरको लगानी छ, अहिले लगानी हजुरको एनएफए थ्रुबाट लगानी गर्दा 10 रुपियाँ 10 रुपियाँ फेस भ्यालु भइहाल्यो। त्यसपछि हामी मोरलेस अब 3 महिनापछि चाहिँ हामीले यसलाई चाहिँ अब एज हामीले फ्लोर चाहिँ ओपन गर्छौँ, बाई सेलको फ्लोर ओपन गर्छौँ र त्यो ओपन गर्दा जुन डेटमा हामीले किन्ने बेच्ने त्यो डेटमा करेन्ट न्याप जे छ त्यही न्यापमा कारोबार हुने हो। सो त्यो हुने बित्तिकै हजुरलाई त्यहाँ कुनै पनि हजुरको डिस्काउन्ट र प्रिमियम कन्सेप्ट आएन। र यो एसआइपी भन्ने बित्तिकै रेगुलर रिकरिङ नेचरमै हाम्रो हरेक मन्थलीको आफ्नो सर्टेन जति पनि इन्कम हुन्छ त्यो इन्कमबाट आफ्नो खर्चहरू कटाएर जति हाम्रो इन्भेस्टेबल फन्ड हुन्छ त्यो इन्भेस्टेबल फन्डको सर्टेन पर्सेन्ट चाहिँ एउटा पोर्सन यो एउटा हाम्रो इन्स्ट्रुमेन्टमा एउटा फाइनेन्सियल इन्स्ट्रुमेन्ट एसआइपी माछापुच्छ्रे एसआइपीमा राख्नुभयो भने चाहिँ लङ टर्म क्यापिटल गेनको थ्रुबाट चाहिँ राम्रो बेनिफिट चाहिँ लिन सकिन्छ म्याम।
हजुर, पक्कै पनि यो मैले माछापुच्छ्रे एसआइपीलाई मात्रै पनि फोकस गरिनँ, समग्र म्युचुअल फन्डलाई अहिले मैले फोकस गर्दै गर्दाखेरि अहिले सरकारले दिएको छुटहरूलाई नै उसले चाहिँ धेरै प्रिभिलेज ठानेर त्यही किसिमसितको कारोबार गर्दाखेरि संस्थागत लगानीकर्ता भन्दा पनि व्यक्तिगत लगानीकर्ता अझ फितलो भयो, म्युचुअल फन्डहरूले त्यो किसिमसित लगानी व्यवस्थापन गरेनन् भन्ने किसिमसितका कुराहरू आरोपहरू आउने गरेको छ।
हजुर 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 हजुर
के छ यहाँ चाहिँ म्युचुअल फन्डहरूले कसरी कारोबार गरिरहेका छन्, के हो इन्डिभिजुअल भन्दा छिटो ट्रेडमा सक्रियता देखाए भन्ने पनि कुरा छ, के हो यहाँनिर यो कुरा सत्य हो?
हजुर। अनि यसो म्याम, अब हजुरको ग्रेजुअली कस्तो भन्दाखेरि अब यो ओपन एन्ड फन्डमा त अहिले पनि हजुरको इन्डस्ट्रीमा हेर्नुहुन्छ भने ओपन एन्डमा त हजुरको संस्थाभन्दा यसमा संस्थालाई अब व्यक्तिहरूले लिड गरिसकेको छ, किन यसमा मोस्टली हजुरको मोस्टली नै हुने भनेको व्यक्ति नै हो, व्यक्ति र प्रायः स्यालेरी हजुरको स्यालेरी प्रोफेसनल इन्डिभिजुअलहरू नै हुनुहुन्छ होइन। अब यो पहिला पहिला हजुरको क्लोज इनको कन्टेक्समा अब हजुरको कस्तो भन्दाखेरि सुरु सुरुमा अब म्युचुअल फन्ड इन्डस्ट्री अलिकति नयाँ नयाँ हुँदा कन्टेक्समा यसलाई प्रमोट गर्ने कन्टेक्समा चाहिँ मोरलेस अलिकति संस्थाको पहुँच अलिकति थियो होइन। बट ग्रेजुअली यो संस्थाको पहुँच अब त्यहाँबाट पनि हजुर ग्रेजुअली घट्दै अब आम लगानीकर्तामा नै बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ अलिकति अवेरनेस बढेर पनि हो होइन। नभए त हाम्रो खास यो ओपन एन्ड फन्डको हामीले एउटा अब हामीले इन्डस्ट्रीमा पनि हेर्न सक्छौँ होइन। सर्टेन हजुरको 5-6 वर्ष अगाडि आएका फन्डहरू, सानो फन्ड आएका फन्डहरू मोर देन अहिले अब एकदमै राम्रो अमाउन्टै देख्न सकिन्छ कि एकदम राम्रो।
हजुर
त्यो भनेको प्योरली हजुरको इन्डिभिजुअल पार्टिसिपेसन भएरै भएको हो। सो इन्डस्ट्रीमा एउटा माछापुच्छ्रे अथवा इन्डस्ट्रीमा एउटा एसआइपीको भनौँ अथवा एउटा ओपन एन्डको राम्रो डिमान्ड भएको र पब्लिकले एक्चुअलमै यो प्रोडक्टले नै लङ टर्म एउटा फाइनेन्सियल अथवा क्यापिटल मार्केट रिटर्न थ्रुबाट आफ्नो लङ टर्म रिटर्नहरू, लङ टर्म आफ्नो अब्जेक्टिभहरू पुरा गर्न सक्छु भन्ने हिसाबले नै एउटा पब्लिकमै हजुरको राम्रै चाहिँ ओपन एन्डको डिमान्ड आइरहेको छ म्याम।
हजुर, अब विज्ञहरू मार्फत बजारको विश्लेषण गरेर लगानी गरिन्छ भनेर भनिन्छ।
हजुर हजुर
म्युचुअल फन्डहरूको लगानी व्यवस्थापनमा त्यही किसिमले के कस्ता कुराहरूलाई चाहिँ ध्यान दिन्छ जुन इन्डिभिजुअल भन्दा म्युचुअल फन्डहरू फरक छन् लगानीमा?
हजुर। अब यसमा सबभन्दा ठुलो कुरो त मेन भनेको हजुरको बजारको टाइमिङ हेरिकन होइन, लङ टर्म या त हजुरको बजार बेरिस पनि हुन्छ, बुलिस पनि हुन्छ। बजारको टाइमिङ हेरिकन हाम्रो सबसे ठुलो भनेको एउटा एसेट क्लासिफिकेसन, आफ्नो कुन रेन्जमा बस्ने, आफ्नो एउटा इक्विटी कतिसम्म एक्सपोजर, किन इक्विटी भनेको त कतिसम्म रिस्क लिने भन्ने कुरो हो होइन। हजुरको अब मिडियम रिस्क लिने, मिडियम टु हाई अथवा high risk, low to medium कति एक्सपोजर लिने भन्ने एउटा भनेको हजुरको एसेट क्लासिफिकेसन इक्विटीको पोर्सन हो।
हजुर
अनि त्यसपछि त्यो इक्विटीमा पनि कस्ता कस्ता इक्विटी लिने, किन यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको छ, कुन सेक्टर पर्फर्मिङ छ, पर्फर्मिङ पनि हजुरको फन्डामेन्टल कतिको स्ट्रङ छ, एक्चुअलमै उसको क्यास फ्लोले अथवा उसको डिभिडेन्ड पे आउटले सपोर्ट गर्छ गर्दैन, उसको ग्रोथ छ कि छैन भन्ने कुरो।
हजुर
सो मेन इन्डस्ट्रीको एट्र्याक्टिभनेस, if इन्डस्ट्रीको फ्युचर ग्रोथ सस्टेनेबल ग्रोथ छ भने त्यस्ता कम्पनीमा लगानी गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ होइन।
हजुर
जस्तो हजुरको फन्डामेन्टल राम्रो भएको, साउन्ड भएको, उसको रिटर्न इक्विटी राम्रो भएको कम्पनीमा लगानी गर्दा, डिभिडेन्ड यिल्ड पनि राम्रो भएको लगानी गर्दा चाहिँ यसले चाहिँ गर्दाखेरि हजुरको उसको जुन हामीले एउटा प्राइस एलटिपी पाउँछौँ नेप्सेमा, त्योभन्दा पनि मेन भनेको उसको इन्टरनल भ्यालु भन्छ, उसको भ्यालुएसन प्राइस भन्छ कि त्यो भ्यालुएसन प्राइस हो भने डेफिनेटली अहिले पनि हजुरको धेरै स्टकहरू हजुरको भ्यालुएसन रेन्जमा छ कि।
हजुर हजुर
अनि भ्यालुएसन रेन्ज हुँदाखेरि रेन्ज प्लस हजुर कतिपय स्टक त डिभिडेन्ड यिल्ड हजुरको 1 इयर कमर्सियल ब्याङ्कको एफडीको रेटभन्दा पनि माथि छन्।
हजुर।
त्यो भनेको त एकदमै ठुलो अपर्च्युनिटी छ म्याम यसमा चाहिँ।
लगानी गर्न।
यो आम लगानीकर्ताले देख्न नसकेको कुरा चाहिँ तपाईँहरूले देख्नुभएको छ होइन।
डेफिनेटली, डेफिनेटली म्याम।
अब यहाँनिर अलिकति बजारको नजर पनि हेर्न पर्यो।
हजुर, एकदम।
बजार अहिले बढ्न चाहिँ कोसिस गरेको छ, तर त्यति उत्साहजनक अवस्थामा चाहिँ देखिँदैन समग्र रूपमा।
हजुर हजुर
अब तपाईँहरू पनि एउटा ठुलो इन्भेस्टरको रूपमा चाहिँ देखिनुहुन्छ, के चाहिँ देख्नुभएको छ अहिलेको बजारलाई चाहिँ कसरी चाहिँ हेर्नुभएको छ, के छ अहिलेको एनालाइसिस गर्दा अहिलेको स्टक मार्केटको?
हजुर हजुर हजुर। अब यसमा चाहिँ मेन भनेको त अब जुन हाम्रो अब भनौँ न, अब मेन त जेनजीकै कुरो भएन, जेनजीको जुन अब हाम्रो एउटा जुन अब एउटा मेन एउटा भयो होइन, अब त्यो केसले गर्दा बजारले एउटा राम्रै एउटा प्यानिक चाहिँ एउटा फेस गरेको। तर बजारले हाम्रो बजारमा के हुन्छ भन्दाखेरि कहिले पनि हजुरको यहाँ चाहिँ अलिकति जहिले पनि प्यानिक हुँदाखेरि हुनुपर्ने प्यानिकभन्दा प्रायः अहिले हिस्ट्री हेर्दा जति हुनुपर्ने थियो त्योभन्दा जहिले पनि यहाँ चाहिँ अलिक मल्टिप्लाई इम्प्याक्ट मैले भन्छु कि पर्सनली भन्दाखेरि हुनुपर्ने लेट्स चाहिँ हजुर कुनै एउटा इभेन्टले 10% घट्नुपर्ने थियो भने त्यो घटाइ 12 या 15% भइदिन्छ, अलि बेसी, अथवा बढ्नु जति बढ्नुपर्ने थियो हुन्छ त्योभन्दा बेसीले बढिदिन्छ कि।
हजुर हजुर, 15 अझ धेरै।
भने हामी एकदम छिटै नै अलिकति एक्साइटेड र छिटै नै अलिकति एकदमै प्यानिक पनि अलि छिटो नै भइरहेको देख्छौँ होइन। किनभने यो बजार जुन भयो त्यो लेभलको चाहिँ खास अब अलिक करेक्सन आउनुपर्ने थिएन, बट अल्टिमेटली आयो। अब आउँदा डेफिनेटली त्यो प्राइस आएपछि अब जो अलिकति बुझ्ने लगानीकर्ताहरू हुन्छ उहाँले अन्डर भ्यालु भएको स्टकहरू राम्रोसँग आफ्नो प्राय आफ्ना राम्रा स्टकहरू फन्डामेन्टल साउन्ड भएको स्टकहरू लो प्राइसमा अथवा आफ्नो प्राइस रेन्जमा आउनु भनेको त इन्भेस्टरलाई ठुलो अपर्च्युनिटीको रूपमा हामीले देखेको छौँ यसमा।
हजुर
र यो हुने बित्तिकै अब हामीले जति बजार अलिक तल आयो त्यति नै हामी ग्रेजुअली इन गर्दै जान्छौँ होइन। र प्लस अहिले धेरै स्टकहरू त फन्डामेन्टल एकदम रेन्जमा छन्। सो त्यो हुँदाखेरि बजार चाहिँ किन अल्टिमेटली क्यापिटल मार्केट भनेको त जति पनि रिस्क, जति पनि मार्केटमा अनसर्टेनिटी, सबै अनसर्टेनिटीको आउने रिफ्लेक्सन भनेको प्राइसमै एक लेभलको आउने नै हो होइन। बट अब बिस्तारै अब इलेक्सनको वातावरण बनिरहेको छ होइन। अब इलेक्सन हुँदै गयो भने बजार चाहिँ एउटा किन अब यो लेभलको बजारमा हजुरको पोलिसी लेभलको सपोर्ट किन एउटा हजुरको राष्ट्र ब्याङ्कको थ्रुबाट अथवा धितोपत्र बोर्डबाट पनि ग्रेजुअली होइन, प्लस अर्थमन्त्रालय हरेक साइडबाट हेर्ने पोलिसीको नेपालमा अलिकति रिस्क जहिले पनि रिस्क के हुन्छ भने एउटा पोलिसी रिस्क जहिले पनि अलिकति भइरहेको छ। लगानी एक हिसाबले लगानी भइरहेको हुँदा अचानक एउटा सर्टेन र सरप्राइज पोलिसी आउने बित्तिकै बजारमा चाहिँ पहिला पनि अलिकति राम्रै करेक्सन लिएको अनुभवहरू छ होइन।
हजुर
बट अहिले चाहिँ अहिलेको टाइममा चाहिँ हाम्रो जति पनि रेगुलेट निकायहरूबाट चाहिँ ग्रेजुअली पोलिसी चाहिँ हजुरको एकदमै अलिकति बिस्तारै बिस्तारै रिल्याक्सेसनतिरै छौँ कि। अब त्यो हुने बित्तिकै बजारलाई चाहिँ अब भनौँ न अब अझै दौडिनेलाई चाहिँ हरेक हिसाबले हामी तयार भएको अवस्था छ। अब अलिकति इलेक्सनको माहौल बनिरहेछ। अब इलेक्सन यता हाम्रो नर्मली इलेक्सन अब इलेक्सन यता हुने बित्तिकै बाँकी सबै कुरो नै एकदमै अन ट्र्याक छ कि।
हजुर, पक्कै पनि यहाँ लगानीकर्ताहरू नसुध्रिन्जेलसम्म बजार पनि सुध्रिँदैन भनेर पनि भनिन्छ।
एकदम एकदम
अब म्युचुअल फन्ड तपाईँहरूसित ठुलो फन्ड छ, ठुलो पैसाले नै बजारलाई अलि ड्र्याग गर्ने कतातिर लाने हो भन्ने कुरा चाहिँ हुन्छ।
हजुर एकदम एकदम
अब आम सर्वसाधारण लगानीकर्ताले चाहिँ यार तपाईँहरू पनि अघि पनि मैले फोकस गर्दै थिएँ, ट्रेडरमा चाहिँ बेसी जोड दिनुभयो भन्ने किसिमसितको आम लगानीकर्ताहरूको आरोप छ र धितोपत्र बोर्डले यसमा यही आरोपलाई सम्बोधन गर्नका लागि 6 महिनाको लक पनि लगायो होइन।
हजुर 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 एकदम हजुर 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 हजुर
तपाईँहरूले जुन किसिमसितको प्रिभिलेजका कुरा गर्नुभएको छ, आइपिओबाट पाउने 5% प्रिभिलेज, त्यसलाई पनि लक लगाएको स्थिति छ।
हजुर हजुर हजुर
अब त्योबाट पनि फेरि 6 महिना पछाडि पनि फेरि डे टु डे कारोबारमा नै फन्डहरू चाहिँ सक्रिय छन् भन्ने किसिमसितको आरोप छ। यो किसिम तपाईँले फेरि अब फन्डामेन्टल अलि दिगो लगानीलाई फोकस गर्नु भन्नुभएको छ भने तपाईँले व्यवहारमा चाहिँ फेरि त्यो किसिमसित कारोबार गर्नुभएको छ भन्ने आरोप छ कि यहाँनिर के छ, कहाँनिर कुरा मिलेन यो?
हजुर हजुर एकदम एकदम म्याम हजुर हजुर हजुर। यसमा यस्तो हुन्छ हजुरको, यसमा हजुरको कस्तो भन्दाखेरि अब जति पनि स्टक होल्डिङहरू छ, स्टक होल्डिङ पनि हजुरको दुईवटा नेचरको भयो कि। एउटा भनेको हजुरको लङ टर्म भ्यालु इन्भेस्टिङ, जो चाहिँ लङ टर्म हाम्रो होल्डिङ स्टक, जो चाहिँ सदाबहार हाम्रो होल्डिङ भनेको जबसम्म कम्पनीको इन्टरनल ग्रोथ भने एटलिस्ट 12-15% माथि छ तबसम्म हाम्रो त्यो स्टकहरू अल्टिमेटली हाम्रो होल्ड भइरहेको हुन्छ। कि कुनै बेला मार्केट एकदमै हजुरको ओभर भ्यालुड जोन भयो भने हामी सर्टेन बुक गर्छौँ अथवा सर्टेन अपलोड गरेर छुटेको कुरो, अथवा जति पनि बजार घट्दै गयो, जति करेक्सन हुँदै गयो त्यति नै हाम्रो भनेको जति पनि हामीले ग्रेजुअली जति हरेक घटाइमा पनि किन्ने हामी नै हुन्छौँ।
हजुर।
र कुनै पनि स्टक हजुरको अब ओभर भ्यालुड जोन भयो भने जहाँ चाहिँ हुनुपर्ने भन्दा बेसी प्राइस छ भने पक्कै पनि हामीले प्रफिट बुक गर्ने। हामीले प्रफिट बुक गर्नु भनेको खासमा अरूको लागि होइन, हामीले भनेको क्यापिटलको लागि होइन। यो चाहिँ कस्तो बजारमा के छ भन्दाखेरि म्युचुअल फन्डले प्रफिट बुक गर्ने बित्तिकै क्यापिटलहरूले कमायो भन्ने कुरा आउँछ कि। बट त्यो म्युचुअल फन्डले प्रफिट बुक, आखिर म्युचुअल फन्ड एउटा संस्थाको लगानीकर्ता उहाँ त झन् पब्लिकमा झन् हामी पनि पब्लिकको फन्ड हो। सो हामीले सपोज एउटा हामीले भन्दा हामीले क्यापिटलको थ्रुबाट कुनै म्युचुअल फन्ड सञ्चालित छ भने यी फन्ड अथवा योजनाले कमाएको छ भने अथवा कुनै पनि हिसाबले एक्टिभ इन्भेस्टरले कमाएको छ भने त्यो सबैको पोर्सन जाने भनेको आम लगानीकर्ता अथवा जो होल्डर हो उहाँ पब्लिक मासमै जाने हो। सो त्यही भएर हामीले मेन भनेको अन्डर भ्यालु र ओभर भ्यालु कन्सेप्ट हो। अब हाम्रो होल्डिङ स्टकहरू सबै होल्डिङ स्टकहरू प्रायः जेनरली अब ओभर भ्यालु नभएपछि हामी सेल अफ गर्दैनौँ।
हजुर।
बट जति पनि अब कतिपय कन्टेक्समा आइपिओका सेयरहरू पनि हजुरको अब आइपिओ हाम्रो आरक्षणका सेयरहरू होलान् होइन, अब त्यो केसमा पनि कतिपय कम्पनी हेरी हेरी हुन्छ। कम्पनीमा पनि के हुन्छ भन्दाखेरि 6 महिना बित्ने बित्तिकै भोलिको दिन बेच्ने अथवा नबेच्ने भन्ने कल केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यो कम्पनीको फन्डामेन्टल हजुरको फाइनेन्सियल पर्फर्मेन्स, यी फाइनेन्सियल पर्फर्मेन्सहरू अलिकति लङ टर्म सस्टेनेबल ग्रोथहरू भएको छ भने हामी धेरै कम्पनीहरू अहिले पनि हजुरको होल्ड गरेरै, जस्तो हजुरको पहिला पनि हिमालय इन्सुरेन्सकै कुरोहरू थियो होइन, हजुरको सप्लाई हजुरको 500 550मा सप्लाई आउँदा पनि धेरै फन्डहरूले होल्ड गरेर त्यसलाई चाहिँ अब 1000 माथि नै अपलोड गरेको पनि रेकर्डहरू छ।
हजुर।
सो हामी डेफिनेटली स्टकहरू चाहिँ सबै बेच्छौँ, बेच्दैन भन्दा प्योरली हजुरको यो अन्डर भ्यालु, यो आइपिओ कोटा भन्दा पनि मेन भनेको अन्डर भ्यालु र ओभर भ्यालु। If त्यो प्राइसले त्यो एलटिपीले एक्चुअलमा त्यो स्टकलाई जस्टिफाई गर्छ भने डेफिनेटली हामी होल्ड गर्छौँ, होइन प्राइस एकदम ओभर भ्यालुड छ भने त जब प्राइस अब ओभर भ्यालुड छ भने हामीले डेफिनेटली सेल अफ गर्नै पर्ने हुन्छ।
गर्नुपर्छ।
मेन पर्पस भनेको अन्डर भ्यालु र ओभर भ्यालुको पर्पस भयो कि न कि आइपिओ कोटाको।
हजुर। हजुर, पक्कै पनि यहाँनिर हामीले आम लगानीकर्ताले महिनै पछि फन्डको ब्यालेन्स सिट हेर्न पाइन्छ।
हजुर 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 यस हजुर
अनि त्यो सुविधामा हामीले हेर्दाखेरि अघिल्लो महिना हामीले देखेको कम्पनी दोस्रो महिना चाहिँ देखिँदैन कि होइन।
हजुर हजुर
यो हिसाबले हेर्दाखेरि लगानीको रणनीतिमा चाहिँ म्युचुअल फन्डहरू पनि सर्ट ट्रेन्डमै इन्जोय गरेको हो कि भन्ने किसिमसितका कुराहरू चाहिँ आम बुझाइरहेको, त्यही कारणले गर्दाखेरि नै यो प्रश्न तपाईँलाई मैले गरेँ।
हजुर होइन एकदम होइन ठिक छ।
यहाँनिर अझ जोड्न पर्ने अहिलेको बजारमा म्युचुअल फन्डको आवश्यकता के छ, कस्तो छ र अझै अहिले अब 40 भन्दा धेरै भइसकेका छन् बन्द र खुल्ला गरेर, अब कतिको आवश्यकता छ या कतिसम्मको आवश्यकता चाहिँ रहन्छ?
हजुर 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 हजुर। अब यसमा के छ भन्दाखेरि हजुरको क्यापिटल मार्केटलाई जहाँ पनि हजुरको बाहिर पनि हजुर ग्लोबल पनि हेर्दाखेरि जहिले पनि हजुर जति पनि बजारमा संस्थाको लगानी जति धेरै बढ्यो त्यति नै हजुरले बजारलाई दिगो दिगो सस्टेनेबल ग्रोथको लागि संस्थाको लगानी गर्न चाहिन्छ। किनभने संस्था भनेकै हजुरको जो हो जो चाहिँ एक्चुअली लङ टर्म ऊ जेनरली लस नगर्ने, हजुरको लङ टर्म भ्यालुमा बिलिभ गर्ने र लङ टर्म भ्यालु बिलिभ र अहिले र हरेक टाइममा हजुरको पैसा फन्ड हजुरको कलेक्ट गरेर ग्रेजुअली अझै पम्प गर्न सक्ने कि।
हजुर।
सो ग्रेजुअली पम्प गर्नु भनेको त उहाँ चाहिँ लङ टर्म बजारमा बिलिभ र उहाँको मेन भनेकै अब हामीले as a mutual fund industry पनि हेर्ने, फन्ड हिसाबले हेर्ने, हाम्रो मेन भनेकै हामीले फन्डबाटै हो। म्युचुअल फन्ड हुन्छ, मेरो म्युचुअल फन्डको मेन पर्फर्मेन्स हो। पर्फर्मेन्सको लागि त हामीले क्यापिटल मार्केटमै अलिकति लङ टर्म इन्भेस्टमेन्टको लागि इन्भेस्ट गर्नु होइन, त्यो गर्दाखेरि अनि बल्ल हाम्रो क्यापिटल मार्केटका हामीले रिटर्न ग्र्याब गर्न सक्छौँ भन्ने कुरो एउटा पार्ट भयो होइन। बट त्यो सँगै मेन के छ भन्दाखेरि अब हाम्रो पार्टिसिपेन्ट संस्थाको लगानीकर्ताको पार्टिसिपेन्ट डेफिनेटली अलिकति बजारमा सोचे जस्तो छैन, बट ग्रेजुअली बढेर पहिला म्युचुअल फन्डको साइज एकदम हजुरको सानो थियो, अब हजुरको म्युचुअल फन्डको साइज मोर देन हजुरको अराउन्ड 55 बिलियन पुगिसक्यो।
हजुर।
55 अर्ब भनेको एउटा बजारमा एउटा जे पनि एउटा देखिने नम्बर चाहिँ पुग्यो। र यो हिसाबले ग्रोथ हुने हो भने मलाई लाग्छ नेक्स्ट अबको मेबी हजुरको 5 इयर्स पछि यो 55 अर्ब हजुरको इजिली हजुरको डबलै हुनसक्छ र 1 खरब प्लस हजुरको मार्केटमा हुने भनेको उहाँको त मेन ब्रेड एन्ड बटर भनेको त क्यापिटल मार्केटको इन्भेस्टमेन्ट हो।
हजुर।
सो त्यो जति धेरै संस्थागत भयो त्यति नै उहाँहरूको अब यो व्यक्तिहरू भयो भने हजुरको प्यानिक अलिक बेसी हुन्छ, किन घाटा अलिकति बजार अलिकति बजार बेरिस हुने बित्तिकै घाटामा आयो भने बेचेर निस्कौँ भन्ने हुन्छ। बट हजुरको संस्थाहरू संस्था जेनरली हजुरको आफ्नो उसको घाटा नाफा भन्दा पनि ऊ चाहिँ लङ टर्म भ्यालुमा बिलिभ गर्ने हुन्छ कि।
हजुर। पक्कै पनि।
हजुर हजुर म्याम
अब अन्तिममा बजारको अहिलेको मौका नै छोप्नलाई यो फन्ड योजना आएको छ भन्ने जस्तो पनि मैले बुझेँ तपाईँको कुराहरू, यतिसम्मका कुरा सुन्दाखेरि बजारमा अवसर देख्नुभएको छ।
हजुर हजुर हजुर
के छ अन्तिममा भन्नुपर्ने, मैले सोध्न बिर्सेका र तपाईँले भन्नुपर्ने कुराहरू केही छ भने?
हजुर। यसमा विशेष भन्दाखेरि मैले यस्तो जोडेँ, समग्रमा जोडेँ होइन, माछापुच्छ्रे एसआइपी योजना भन्ने बित्तिकै यो चाहिँ खास हामीले मेन टार्गेट गऱ्यो भने खास इन्डिभिजुअल होइन, इन्डिभिजुअल इन्भेस्टरहरू होइन, इन्भेस्टर भयो, स्यालेरी प्रोफेसनल भयो होइन, त्यस्तै हजुरको स्टुडेन्ट भयो होइन, त्यसपछि हजुरको कसैको रिटायरमेन्ट फन्डहरू, कसैले हजुरको एज अ बल्क एमाउन्ट, कसैले अब ठुलो एमाउन्ट राखेर अनि ग्रेजुअली मन्थली पाउँछु भन्ने हिसाबले पनि हो।
हजुर।
जस्तो यसमा अब हाम्रो मेन भनेको जस्तो एसआइपी, एसडब्लुबी, ड्रिप र मैले भने अब कसैले हजुरको रेगुलरली हजुरको एउटा एसआइपी राख्ने पार्ट त मैले भने, अर्को हजुरको एसडब्लुबीको पार्ट छ। अब यो कस्तो हुन्छ भन्दाखेरि एसडब्लुबी एउटा पार्ट भनेको कसैले कोही अब हजुरको पेन्सन प्लानको रूपमा होइन, कसैले होइन म रिटायरमेन्ट फन्ड आयो एउटा ठुलो अमाउन्ट बल्क अमाउन्ट आयो, त्यो बल्क अमाउन्टलाई आजमा राखौँ, अथवा कसैले ल्यान्ड स्यान्ड कुनै सेल गरेको कुनै ठुलो अमाउन्ट त्यो ल्यान्ड अहिले बेचेर आएको पैसाले एउटा आजको डेटमा एसआइपी किनेर राखौँ र त्यो पैसाले ग्रेजुअली मलाई मन्थली एउटा एज अ एउटा मन्थली एउटा कर्पसको रूपमा चाहिँ रेगुलर आइराख्ने हिसाबले प्लान गर्न सकियो। सो यो माछापुच्छ्रे एसआइपी योजना भनौँ अथवा ओपन एन्ड फन्ड भनेकै खासमा एकदमै इन्डिभिजुअल इन्भेस्टरलाई चाहिँ एकदमै हायर लिक्विडिटी, अब डेफिनेटली फन्ड म्यानेजरलाई हजुरको लिक्विडिटी म्यानेज गर्नु त्यो फन्ड म्यानेजरको आफ्नो च्यालेन्ज उहाँहरूले होला, बट अल्टिमेटली इन्डिभिजुअल इन्भेस्टरलाई चाहिँ यो एकदमै राम्रो अपर्च्युनिटी, किनभने डेली न्यापमा हुने बित्तिकै उहाँहरूलाई चाहिँ एकदम सजिलो भयो कि उहाँले डिस्काउन्ट प्रिमियम नहुने बित्तिकै एउटा एकदम सजिलो टुलको रूपमा र एउटा राम्रो टुलको रूपमा होइन, राम्रो टुलको माछापुच्छ्रे एसआइपी योजना एकदमै हजुरको एकदम राम्रो टुलको रूपमा चाहिँ एउटा हेर्न सक्छौँ।
हजुर, पक्कै पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद।
हस्, thank you so much ma'am.
Share बजारका लागि संस्थागत लगानीकर्ता अत्यन्त आवश्यक छ। पछिल्लो समय संस्थागत लगानीकर्ताहरूको रूपमा चाहिँ म्युचुअल फन्डहरू भित्रिएको देखिन्छ। एक पछाडि अर्को गर्दै म्युचुअल फन्डहरूको सङ्ख्या चाहिँ बजारमा भित्रिने लगानीकर्ताहरूको रूपमा चाहिँ बढ्दो अवस्थामा रहेको छ। म्युचुअल फन्डहरूले के कसरी कारोबार गरिरहेका छन् र के छ त बजारको अवस्था भन्ने विषयवस्तुहरूमा आम लगानीकर्ताहरूको चासो बनेको छ भने व्यक्तिगत लगानीकर्ताहरूले पनि म्युचुअल फन्डहरूले के कस्ता रणनीति अपनाएका छन् र कस्ता कम्पनीहरूमा लगानी गरेका छन् त भन्ने विषयमा अध्ययन गरेर सोही अनुसारसितको रणनीतिहरू लिएर लगानी गर्ने गरेको पनि देखिन्छ। दिगो सोच र विषयसँग ज्ञाता विश्लेषणहरूले चाहिँ अध्ययन गरेर लगानी गर्ने भएको कारणले गर्दा म्युचुअल फन्डको लगानीलाई अझ थप भरपर्दो मान्ने गरेको देखिन्छ। यस्तै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्थ्यो माछापुच्छ्रे क्यापिटलका चिफ अपरेटिङ अफिसर मधुरेन्द्र शाह। उहाँसँग समग्र बजारको अवस्था र बजारमा म्युचुअल फन्डहरूको आवश्यकता किन छ र म्युचुअल फन्डमा लगानीकर्ताले के कसरी लगानी गर्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.